धेरै दिनको गिरावटपछि नेप्से अब बढेको छ र अब के होला त त्यसको बारेमा बुझ्नको लागि चाहिँ यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। Welcome to Technical Analysis in Nepali। आजको यस भिडियोमा हामीले नेप्से अनि टप गेनर्स र टप टर्नओभर्सको बारेमा सर कुराहरू गर्नेछौँ होइन। सपोर्ट रेजिस्टेन्स कहाँ कहाँ छ, अब के गर्ने, नेक्स्ट मुभ के भनेर हामीले कुराहरू गर्नेछौँ है त। र हिजो चाहिँ एउटा सपोर्ट जस्तो बनाउन खोजेको थियो होइन, क्यान्डल बनाएर। आज चाहिँ एउटा पोजिटिभ चाहिँ देखेको छ। यो चाहिँ बाइङ प्याटर्नभित्र आउँछ भनेर पनि यसले सङ्केत गर्न खोजेको जस्तो यहाँबाट देखिन्छ। अब हेरौँ के हुन्छ, अरू इन्डिभिजुअलले के सङ्केत दिइरहेको छ त्यो त हामीले हेर्ने नै छौँ। र नेप्से चाहिँ अहिले सपोर्ट लेभल त मेजर सपोर्ट भनेको 2580 को लेभलतिर रहेको छ र यो लेभलमा चाहिँ माइनर सपोर्ट यो प्रिभियसली पनि यो लेभलबाट फर्केको हुनाले चाहिँ 2610तिर पनि एउटा सपोर्ट लेभल रहेको भनेर हामीले चाहिँ बुझ्न चाहिँ सकिन्छ। अब लेट चाहिँ के हुन्छ, यो मुभ कहाँसम्म जान्छ होइन। अब यो ट्रेन्ड लाइन यहाँनिर एउटा रेजिस्टेन्स बनेर चाहिँ काम गरिरहेको छ। अर्को रेजिस्टेन्स भनेको चाहिँ हाम्रो 2680को लेभलमै माथितिर पनि रहेको छ। अब बिस्तारै चाहिँ अहिले अलिकति अप ट्रेन्ड पक्रिन खोजेको हो कि भन्ने हामीले पोजिटिभ एक्सपेक्ट यहाँबाट दिन सक्छौँ। अब फर्दर सबै कुराहरू हामीले हेर्ने नै छौँ। र भोल्युमको कुरा गर्दाखेरि चाहिँ मार्केट घटेसँगै भोल्युम घटेको छ भनेको यो मार्केट बढेसँगै भोल्युम घटेको जस्तो देख्न सकिन्छ। यो खासै पोजिटिभ कुरा चाहिँ होइन। र आरएसएल स्ट्रेन्थ फेरि गेन गर्यो भनेर हामीलाई जानकारी गराएको छ र म्याक्डीले अझै स्ट्रेन्थ चाहिँ लुज गरिरहेको छ भनेर जानकारी चाहिँ गराइ नै रहेको छ। र यदि चाहिँ हामीले लङ टर्मबाट हेऱ्यो भने पर पोइन्ट अफ भ्यूबाट के छ त भन्दाखेरि 200 मुभिङ एभरेजभन्दा तलतिर आइसक्यो भन्न खोजेको। अब मार्केट चाहिँ अलिकति अझै तल जान्छ कि भन्ने डाउन ट्रेन्डको सिम्बल, यो चाहिँ एउटा डाउन ट्रेन्डको हामीलाई चाहिँ यसले सिम्बल दिएको जस्तो पनि यहाँबाट देख्न सकिन्छ। इफ हामीले इएमएबाट हेऱ्यो भने इएमएले हामीलाई चाहिँ सेलको सिग्नल दिइसकेको थियो र त्यसै गरेर पिभट पोइन्टबाट सपोर्ट रेजिस्टेन्स कहाँ कहाँ छ भनेर हेऱ्यो भने अहिले ठ्याक्कै पिभटको सपोर्ट लेभलमा मार्केट रहेको छ 2616को लेभलमा र अबको फर्दर रेजिस्टेन्स भनेको पिभट पोइन्टको 2702को लेभलमा रहेको छ। ओके, अब हामीले चाहिँ अगाडि बढ्दै गरौँ। अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीसँग टप गेनर्समा एसएबिबिएल रहेको छ। अब यो आइपिओ कहाँसम्म पुग्छ भन्ने कुराको अब ग्यारेन्टी त कसैलाई थाहा नहुने भयो र जबसम्म जति माथि जान्छ होल्ड गरेर बस्ने हो, त्यसपछि चाहिँ अरू कुराहरू हुन्छ सेलिङ गर्ने नगर्ने। र त्यसै गरी अर्को भनेको चाहिँ रिलायन्स स्पिनिङ मिलको पनि यहाँनिर देख्न सक्नुहुन्छ, आज 472मा पुगेको छ। अब यसको पनि अब होल्ड गरेर राख्ने हो होइन, जतिसम्म माथि जान्छ जान दिने, त्यसपछि चाहिँ अब सेलिङ प्रेसर आउन थाल्यो, सबैले दिन थाल्यो भने अब सप्लाई दिने निस्किने। र अर्को भनेको हामीसँग हिमालयन पावर पार्टनर लिमिटेड रहेको छ। हिमालयन पावर पार्टनरको कुरा गर्दाखेरि चाहिँ यहाँनिर कन्टिन्युस एउटा डाउन ट्रेन्ड थियो भनौँ अथवा साइडवेज प्याटर्नमा चाहिँ यसरी हिँडेको यहाँबाट हामीले कन्टिन्यू रूपमा देख्न चाहिँ सकिन्छ। यो लेभलमा चाहिँ मार्केट हिँडिरहेको थियो अनि यसको मेजर सपोर्ट भनेको 411को लेभलमा रहेको छ र अहिले चाहिँ अलिकति भनौँ लोवर लो बनाएर एउटा डाउन ट्रेन्डको प्याटर्नमा चाहिँ यहाँबाट कन्टिन्यू रूपमा हिँडेको हामीले देख्न सकिन्छ। अब फर्दर कहाँसम्म पुग्छ यो अब भोलिका दिनहरूमा थाहा नै हुने नै छ। र आज चाहिँ एउटा राम्रै क्यान्डलमा मुभ आएको छ, राम्रै पोजिटिभ देखिएको छ। अब यो ट्रेन्ड लाइन एउटा रेजिस्टेन्सको रूपमा पनि एड गरेको छ। यी बेला भोलि तोड्यो भने अलिकति हामीले फर्दर माथितिर जान खोजेको चाहिँ हामीले यहाँबाट एकदमै राम्रोसँग देख्नेछौँ। र अहिलेको लागि चाहिँ यो वेट एन्ड वाचको रूपमा हुन्छ, बाई चाहिँ नगरिहाल्नु होला। अहिलेको अवस्थामा बाई गर्ने अवस्था अलिक गाह्रै छ र त्यसलाई जब ब्रेकआउट दिन्छ त्यतिखेर चाहिँ बाई गर्न सकिन्छ। अहिले चाहिँ मार्केट बढ्न थाल्दाखेरि भोल्युम बढ्न खोजेको जस्तो देखिन्छ। आरएसएले पनि पुरै बाउन्स ब्याक गरिसकेको छ भनेको स्ट्रेन्थ गेन गर्यो भनेर जानकारी गराएको छ आजको क्यान्डलको अनुसार। र म्याक्डीले पनि हामीलाई त्यही कुरा चाहिँ जानकारी गराएकै छ। इफ हामीले यसमा चाहिँ अब 200 डेजकोबाट हेऱ्यो भने 200 डेजभन्दा तल नै छ भनेको यो अलिकति बियरिस प्याटर्नतिरै छ भनेर जानकारी गराएको छ। यदि हामीले इएमएबाट हेऱ्यो भने चाहिँ इएमएले हामीलाई अहिलेसम्म बाईको लागि सिग्नल त दिएको छैन। इफ अब भोलिका दिनहरूमा चाहिँ सिग्नल दियो भने सर्ट टर्मको लागि, भेरी सर्ट टर्मको लागि चाहिँ बाई पनि गर्न सकिन्छ है त। त्यसै गरेर पिभोट पोइन्टको सपोर्ट लेभल भनेको हाम्रो लगभग 445को लेभलमा रहेको छ र रेजिस्टेन्स भनेको नजिकै रहेको छ 512को लेभलमा। अब मिलाएर चाहिँ हेर्न सकिन्छ, वाच लिस्टमा चाहिँ राख्न सकिन्छ अवश्य पनि है त। अब अर्को स्टक भनेको हामीसँग रहेको छ सागर डिस्टिलरी लिमिटेड। ओके, सागर डिस्टिलरीको कुरा गर्दाखेरि चाहिँ सागरको हामीले पहिलेदेखि भन्दै आएको कुरा हो, अहिले चाहिँ रेजिस्टेन्सतिर रहेको छ र अब भनेको चाहिँ बाई गर्नको लागि हो कि होइन भन्ने कुरा चाहिँ यो रेजिस्टेन्सलाई तोडियो भने पर माथितिर जान थाल्यो भने हामीले बाईको लागि चाहिँ हेर्न पनि सकिन्छ। अहिलेको लागि चाहिँ वेट एन्ड वाचको रूपमा नै राख्न बेटर होला। अनि त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि चाहिँ यसमा भोल्युम कन्टिन्यू रूपमा घटिरहेको छ र आज बनेको क्यान्डल अनुसार भोल्युम चाहिँ अलिकति मुभ राम्रो पोजिटिभ चाहिँ देख्न सकिन्छ। आरएसआईले चाहिँ स्ट्रेन्थ गेन गर्न खोजेको भनेर यहाँबाट हामीलाई जानकारी चाहिँ गराएको छ अभियसली। र यहाँबाट हामीले पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टको सपोर्ट रेजिस्टेन्सहरू कहाँ कहाँ छ त? पिभोट पोइन्टको सपोर्ट भनेको 1708को लेभलमा र रेजिस्टेन्स भनेको 2500को लेभलमा हामीले क्लियरली चाहिँ देख्न सकिन्छ है त। यसलाई चाहिँ इएमएबाट हेऱ्यो भने भेरी सर्ट टर्मको लागि अहिलेसम्म बाईको लागि सिग्नल चाहिँ दिएको छैन। अब फर्दर सेलिङको लागि देला जस्तो चाहिँ यहाँबाट देखिएको छ। Let's see भोलिका दिनहरूमा के आउँछ रिजल्ट है, त्यसै अनुसारले हामी अगाडि बढ्नेछौँ। यसलाई पनि वेट एन्ड वाचको रूपमा नै राख्नु होला। त्यसै गरेर अर्को भनेको हामीसँग बन्दीपुर रहेको छ। बन्दीपुरको कुरा गर्दाखेरि चाहिँ बन्दीपुर अहिले सेम सागरकै केस जस्तै भएको छ।
यो लगभग लगभग सपोर्ट लेभलभन्दा अलिकति माथिबाट नै बाउन्स ब्याक गरेको यहाँबाट देख्न सकिन्छ। यो लेभलमा चाहिँ राम्रो सपोर्ट चाहिँ रहेको थियो प्रिभियस दिनहरूमा र अहिले चाहिँ योभन्दा अलिकति माथिबाट बाउन्स ब्याक गरेको छ। अहिले रेजिस्टेन्स भनेको 980को लेभलमा रहेको छ। इपिएलाई तोड्यो भने चाहिँ हामीले बाईको लागि हेर्न सकिन्छ। अहिलेको सम्मको लागि चाहिँ वेट एन्ड वाचको रूपमा नै राख्दाखेरि चाहिँ बेटर होला। अनि त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि चाहिँ मार्केट बढ्न खोजेसँगै भोल्युम पनि अलिकति बढ्न खोजेको जस्तो जानकारी चाहिँ गराएको छ र आरएसआईले पनि स्ट्रेन्थ गेन गर्न खोजेको जानकारी गराएको छ र म्याक्डीले पनि अलिकति अब बिस्तारै गराउला, तर अहिले हिस्टोग्राम फेड आउट भएको भन्न खोजेको, अब यसले चाहिँ स्ट्रेन्थ गेन गर्न खोजेको हो कि भनेर हामीलाई जानकारी चाहिँ गराउँदैछ। त्यसै गरेर हामीले चाहिँ इएमएबाट हेऱ्यौँ भने पर इएमएले हामीलाई केही सिग्नल दिएको छैन र पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टको सपोर्ट लेभल भनेको लगभग 822को लेभलमा र रेजिस्टेन्स भनेको 1026को लेभलमा हामीले यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ है त। त्यसै गरेर अर्को भनेको हामीसँग एकेजेसिएल रहेको छ। एकेजेसिएलको कुरा गर्दाखेरि एकेजेसिएलको सपोर्ट लेभल भनेको 276को लेभलमा राम्रो सपोर्ट लेभल रहेको छ। अहिले मार्केट कन्टिन्यू रूपमा अलिकति फल ब्याक आए पनि कन्टिन्यू रूपमा माथि नै गएको हामीले यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ। र अब सपोर्ट भनेको यो लेभललाई चाहिँ एउटा मार्केटले राम्रो सपोर्ट चाहिँ बढाएर अगाडि बढेको हामीले देख्न सकिन्छ। लगभग 335को लेभल चाहिँ अहिलेसम्मको लागि राम्रो सपोर्टको रूपमा चाहिँ छ र रेजिस्टेन्स भनेको नजिकै रहेको छ 390को लेभलमा। अब फर्दर के हुन्छ हेरौँ होइन। अब बाई गर्नको लागि यहाँनिर रेजिस्टेन्स भएको कारणले गर्दा अलिकति रिस्की हुन जान्छ। अब मार्केट बढेसँगै भोल्युम घटिरहेको छ, नेगेटिभ हो यो चाहिँ होइन। आरएसआईले स्ट्रेन्थ चाहिँ गेन गरिरहेकै छ यहाँबाट हेर्दाखेरि। अनि त्यसै गरेर म्याक्डीले चाहिँ स्ट्रेन्थ लुज गरेको यहाँबाट देख्न सकिन्छ क्लियरली है त। अब यसको केसमा चाहिँ अब हामीले इएमएबाट हेऱ्यौँ भने इएमएले हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो केही सेलिङ बाइङको केही पनि सिग्नल दिएको छैन। र हामीले यदि पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टले चाहिँ हामीलाई ओके पिभोट पोइन्टको सपोर्ट लेभल भनेको त अलिकति तल नै देखाएको छ, लगभग लगभग यो लेभलमा 275को लेभलमा र रेजिस्टेन्स भनेको चाहिँ 405को लेभलमा एकेजेसिएलको देख्न सकिन्छ है त। अहिले यसलाई वेट एन्ड वाचकै रूपमा राख्नु होला। अहिले चाहिँ बाई सेल चाहिँ केही गर्नुपर्ने आवश्यक चाहिँ म देख्दिनँ। अनि त्यसै गरेर क्रेस्टको कुरा गर्दाखेरि चाहिँ क्रेस्टको कुरा ओके क्रेस्टले भर्खरै एउटा रेजिस्टेन्स मा पुगिसकेपछि सप्लाई खाएर फर्केको हामीले यहाँबाट क्लियर चाहिँ देख्न सकिन्छ र यसको चाहिँ अहिले सपोर्ट लेभलबाटै मार्केट माथितिर जान खोजेको पनि देखिन्छ। भेरी सर्ट टर्मको लागि चाहिँ जान सकिन्छ कि जस्तो पनि देखिन्छ। तर यो विकले चाहिँ हामीलाई के जनाइरहेको छ भन्दाखेरि डिमान्ड चाहिँ छ है मार्केटमा भनेर हामीलाई क्लियरली सिग्नल चाहिँ दिइरहेको छ। मार्केट बढेसँगै भोल्युम पनि बढ्दैछ होइन, यो चाहिँ हामीले पोजिटिभ हो। र आरएसआई पनि स्ट्रेन्थ गेन गर्दैछ र म्याक्डीले पनि यहाँबाट देखाएको छ कि अब स्ट्रेन्थ गेन गर्दैछ भनेर देखाएको छ। सबै कुराबाट पोजिटिभ नै देखिएको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ क्रेस्ट माइक्रो फाइनेन्सको होइन। भोलिका दिनहरूमा के होला त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ। र हामीले इएमआईबाट कुरा गऱ्यौँ भने चाहिँ इएमआईले चाहिँ हामीलाई अहिलेसम्म सेलिङको कुनै पनि सिग्नल दिएको छैन, फेरि फर्दर बाईको सिग्नल दिन खोजेको जस्तो पनि यहाँबाट देख्न सकिन्छ है त। ओके, क्रेस्ट माइक्रो फाइनेन्सको पनि भइसक्यो। अब हामीले कुरा गर्नेछौँ श्वेतगङ्गा हाइड्रो पावरको कुरा गरौँ। श्वेतगङ्गा हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई धेरै पहिलाबाट हेरिरहेका थियौँ होइन। यो लेभलमा ब्रेकआउट हुँदाखेरि चाहिँ एउटा बाईको लागि जान सकिन्छ भनेर पहिले नै भनेको थिएँ। अनि त्यसै गरेर एउटा बाई भयो। अनि त्यसै फेरि चाहिँ यो लेभलमा पुऱ्याएर फेरि यहाँनिर देख्न सकिन्छ डिमान्ड क्रिएट गरेको। अनि बिस्तारै सपोर्ट लेभलमा आएर फेरि माथि गयो। अहिले फेरि लगभग लगभग सपोर्ट लेभलमा नआइकन थोरै माथिबाटै माथि गएको हामीले देख्न सकिन्छ एउटा मुभ चाहिँ। अब हेरौँ यसलाई चाहिँ बाई गर्ने सिनारीमा चाहिँ यो पटक्कै पनि छैन, किनभने रेजिस्टेन्स यहीँनिर नजिकै रहेको छ होइन। अब लगभग लगभग 400मा छ र रेजिस्टेन्स चाहिँ यसको 440 450मा रहेको छ र सपोर्ट लेभल भनेको चाहिँ यसको 351को 51मा रहेको छ। मार्केट बढ्न थालेसँगै भोल्युम अझै बढ्न थालेको छैन र आरएसआईले स्ट्रेन्थ चाहिँ रिगेन गरेको भनेर हामीलाई जानकारी गराएको छ र म्याक्डीले पनि स्ट्रेन्थ अब रिगेन गर्दैछ भनेर जानकारी चाहिँ दिँदैछ है त। ओके, यहाँनिर चाहिँ हामीले यदि पिभोट पोइन्टबाट हेऱ्यौँ भने पिभोट पोइन्टको ठ्याक्कै सपोर्ट लेभलबाटै सपोर्ट लिएर चाहिँ मार्केट अगाडि बढेको छ 375को लेभलमा र रेजिस्टेन्स भनेको चाहिँ एउटा रेजिस्टेन्स चाहिँ 418मा र मेजर रेजिस्टेन्स भनेको 475मा हामीले क्लियर दिन सकिन्छ। यदि यहाँनिर चाहिँ इएमएबाट हेऱ्यो भने हामीलाई इएमएले यहाँनिर के सङ्केत दिएको छ भन्दाखेरि अहिलेसम्मको लागि सेलिङको लागि सङ्केत चाहिँ दिइसकेको थियो अस्ति नै होइन। अब के होला त्यो चाहिँ हामीले फर्दर देख्ने नै छौँ। अहिलेसम्मको लागि बाई अब पिभोट पोइन्ट अनुसार जाने हो भने त बाईको सिनारियो पनि देख्न सकिन्छ। अब आफ्नो रिस्क रिवार्ड रेसियो मिलाएर चाहिँ अगाडि बढ्दाखेरि ठिक होला होइन, के गर्न सकिन्छ भन्ने कुरामा। र त्यसै गरेर अर्को भनेको हामीसँग दरमखोला रहेको छ। दरमखोलाको कुरा गर्दाखेरि ओके, दरमखोलाले अहिले ठ्याक्कै सपोर्ट लेभलमै छ मार्केट र सपोर्ट लेभलमा सपोर्ट लिएर माथितिर जान खोजेको हामीले यहाँबाट क्लियर देख्न सकिन्छ। अरू मार्केट बढ्न थालेसँगै भोल्युम पनि बढ्न पर्ने हो, अहिलेसम्म पोजिटिभ छैन भोल्युमबाट। आरएसआईले स्ट्रेन्थ रिगेन गरेको भनेर जानकारी गराएको छ र म्याक्डीले पनि स्ट्रेन्थ अब रिगेन गर्दैछ भनेर हामीलाई जानकारी चाहिँ गराउँदैछ। इफ यसलाई चाहिँ पिभोट पोइन्टबाट हेऱ्यो भने पिभोट पोइन्टको अहिले रेजिस्टेन्समा छ मार्केट 776, 746 र सपोर्ट लेभल भनेको 576 लेभलमा हामीले क्लियर देख्न सकिन्छ र मेजर रेजिस्टेन्स भनेको 934 को लेभलमा पनि देख्न सकिन्छ है त। ओके, त्यो सँगसँगै अब हामीले चाहिँ यसलाई इएमएबाट हेऱ्यौँ। इएमएबाट हेर्दाखेरि हामीले के देखेको छ, इएमएले अहिलेसम्म सेलिङको सिग्नल दिएको छैन। फेरि अब बाईको लागि चाहिँ जान सकिन्छ कि भन्ने टाइपको हामीलाई सङ्केत चाहिँ दिँदैछ। अब आफ्नो रिस्क रिवार्ड रेसियो मिलाएर चाहिँ अब के गर्ने भनेर भन्नु होला। मैले मेजर रेजिस्टेन्स सपोर्टहरू कहाँ कहाँ छ भनेर हजुरलाई चाहिँ अलरेडी जानकारी चाहिँ गराइसकेको छु। अप्पर लोहोरे हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ अप्पर लोहोरेले यो प्याटर्नलाई चाहिँ ब्रेकआउट गर्यो, फेरि रिटेस्ट गर्न आयो र त्यसपछि चाहिँ फेरि माथितिर गइसकेपछि एउटा मेजर रेजिस्टेन्समा मार्केट गएर अहिले चाहिँ फर्किँदैछ भनेको अहिले अझै पनि सप्लाई त खाइ नै रहेको छ। तर पनि के देखिएको छ भन्दाखेरि यो लेभलमा फेरि चाहिँ माथितिर जान खोजेको जस्तो फेरि देखाएको थियो। तर आजको यो विकले चाहिँ के देखाएको छ भन्दाखेरि मान्छेहरूले सप्लाई दिइ नै रहेका छन् भनेर देखाएको छ। भनेको अब अलिकति मार्केट चाहिँ तलतिर आउने हो कि जस्तो पनि यहाँबाट कन्सिडर चाहिँ गर्न सकिन्छ। वेट गरौँ होइन के हुन्छ। बाईको लागि त कुनै पनि सिनारियो छैन। अब सेल गरेर निस्किनको लागि चाहिँ यहाँनिर वेट एन्ड वाचको रूपमा चाहिँ राख्दाखेरि ठिक होला। मार्केट बढेसँगै भोल्युम पनि बढ्दैछ, पोजिटिभ नै हो र आरएसआई पनि बढ्दैछ, त्यो पनि पोजिटिभ नै हो। अनि हामीलाई म्याग्डीले पनि हामीलाई फेरि ओके स्ट्रेन्थ रिगेन गर्न खोजेको भनेर सङ्केत चाहिँ दिँदैछ। यो सबै कुरा पोजिटिभ नै छ अहिलेसम्मको लागि। अब यसलाई ब्रेकआउट गऱ्यो भने बाईको लागि पनि जान सकिन्छ मिलाएर। त्यसै गरेर अहिले हामीले चाहिँ इएमएबाट हेऱ्यो भने इएमएले हामीलाई बाई सेलको केही पनि सिग्नल दिएको छैन, जे चलिरहेको छ नर्मलै चलिरहेको छ। र हामीलाई पिभोट पोइन्ट अनुसार चाहिँ सपोर्ट लेभल भनेको पिभोट पोइन्टको लगभग लगभग 485 को लेभलमा र रेजिस्टेन्स भनेको 558 को लेभलमा हामीले यहाँबाट क्लियरली चाहिँ देख्न सकिन्छ है त। टप गेनर्सको भइसकेको छ। अब हामीले टप टर्नओभरको सपोर्ट रेजिस्टेन्सहरू के के छ सर हेर्नेछौँ। ओके, फर्स्ट भनेको एसआई प्यानल। एसआई प्यानलको बारेमा मैले धेरै पटक हजुरहरूलाई भिडियो मार्फत जानकारी चाहिँ गराउँदै आएको थिएँ र अब के गर्ने भन्ने कुराको जानकारी चाहिँ अहिलेसम्मको लागि मार्केट अहिले मेजर रेजिस्टेन्समा रहेको छ। अब यसलाई जब ब्रेक गर्छ माथि जान्छ भने बाईको लागि पनि हेर्न सकिन्छ, होइन भने पर अब सेलिङको लागि चाहिँ टाइम आएको छ। अझै घट्यो भने चाहिँ यो लगभग लगभग यो चाहिँ लगभग 1495 को लेभलसम्म चाहिँ आउन सक्छ है त। त्यही भएर चाहिँ अब के गर्ने मिलाएर चाहिँ हेर्नु होला। म त अब योभन्दा माथि जान सकेन भने सेल गरेर तल गएर कुर्दाखेरि चाहिँ ठिक होला। आइपिओ नै हो भने पनि अब सेल गर्न ठिक हुन्छ, किनभने अब धेरै घट्छ नि त मार्केट। अनि त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि मार्केट बढेसँगै आज भोल्युम पनि बढेको छ। अनि र आरएसआईले स्ट्रेन्थ रिगेन गर्न खोजेको जानकारी गराएको छ र म्याग्डीले पनि स्ट्रेन्थ रिगेन गर्छ है भन्ने जानकारी चाहिँ गराउँदैछ। सबै कुराबाट पोजिटिभ नै छ। अब हेरौँ के हुन्छ होइन। इएमएबाट हेर्दाखेरि चाहिँ इएमएले हामीलाई अहिलेसम्मको लागि पोजिटिभ नै देखाएको छ, भनेको अप ट्रेन्ड नै छ भनेर कन्सिडर चाहिँ गरेको छ। र पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ 1723 मा एउटा राम्रो सपोर्ट लेभल रहेको छ र यसको मेजर रेजिस्टेन्स भनेको 2469 70तिर चाहिँ देख्न सकिन्छ। अहिलेको लागि चाहिँ 1725लाई पिभोट पोइन्ट अनुसार एउटा रेजिस्टेन्स सरी सपोर्ट भनेर चाहिँ कन्सिडर गरेर अगाडि बढ्न चाहिँ सकिन्छ है त। त्यसै गरेर अर्को भनेको एकेजेसियल रहेको छ। एकेजेसियलको कुरा गर्दाखेरि एकेजेसियल अहिले ठ्याक्कै सपोर्ट लेभलबाटै सपोर्ट लिएर माथितिर गएको छ, किनभने प्रिभियसली यो लेभलमा पुग्दाखेरि चाहिँ अलिअलि सप्लाई चाहिँ आएको थियो। त्यो कारणले गर्दाखेरि यहाँनिर सप्लाई छ कि भनेर चाहिँ कन्सिडर चाहिँ गर्न सकिन्थ्यो, तर अहिले यहाँबाट डिमान्ड क्रिएट भएको छ। Let's see अब यो कति माथि जान्छ होइन। र मेजर रेजिस्टेन्स त यो लेभलमै भइहाल्यो, लगभग लगभग 388-90 को लेभलमा चाहिँ हामीले रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ। र मार्केट बढेसँगै भोल्युम घटिरहेको छ, खासै पोजिटिभ होइन यो। आरएसआई पनि स्ट्रेन्थ रिगेन गर्न खोजेको जानकारी चाहिँ गराइरहेको छ र म्याग्डीले पनि हामीलाई स्ट्रेन्थ लुज गरेकै जानकारी गराएको छ। अहिलेसम्मको लागि स्ट्रेन्थ रिगेन गरेको कुनै पनि सङ्केत दिएको छैन। त्यसै गरेर पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिभोट पोइन्टको सपोर्ट लेभल भनेको चाहिँ अलिकति तल नै देखिएको छ यसको केसमा 275 को लेभलमा र रेजिस्टेन्स भनेको 405 मा हामीले क्लियरली देख्न सकिन्छ। र इफ हामीले चाहिँ भेरी सर्ट टर्म ट्रेड लिनको लागि अहिलेसम्म केही पनि बाईको सिग्नल चाहिँ देखिएको छैन। अब यसमा के गर्ने भन्ने कुरा कसैसँग छ भने पर अब कमेन्टमा कमेन्ट गर्नु होला होइन, कति के कतिनिर उठाउनु भएको। अब रेजिस्टेन्स त यही लेभलमै छ, 390 को लेभलमा मेजर रेजिस्टेन्स छ, बाईको लागि अलिकति गाह्रै छ। ओके, राधीको कुरा गर्दाखेरि चाहिँ राधी भनेको हाम्रो अहिले सप्लाई खाएर फर्किँदैछ, खासै कुरा गर्नुपर्ने आवश्यक चाहिँ छैन यहाँबाट हेर्दाखेरि। भोल्युम चाहिँ घट्दैछ होइन, मार्केट बढ्न खोजे पनि। अनि त्यसै गरेर आरएसआईले पनि स्ट्रेन्थ रिगेन गर्न खोजेको जानकारी चाहिँ हामीलाई गराएकै छ र म्याग्डीले पनि स्ट्रेन्थ रिगेन गर्न खोजेको जानकारी गराएको छ। तर आरएसआईले चाहिँ के भनिरहेको छ, आरएसआईले चाहिँ पोजिटिभ नै देखाएको छ, भोल्युमले चाहिँ खासै हामीलाई पोजिटिभ देखाएको छैन है त योबाट हेर्दाखेरि। भनेको अब मान्छेहरू खासै यसमा इन्ट्रेस्टेड नभएको हो कि के हो होइन। र भेरी सर्ट टर्म ट्रेडको लागि अहिलेसम्मको लागि मार्केट त बुलिस नै देखाएको छ, तर बाईको लागि कुनै सेटअप छैन। र पिभोट पोइन्ट अनुसार रेजिस्टेन्स लेभल भनेको 452 को लेभलमा र सपोर्ट लेभल भनेको 394 को लेभलमा हामीले क्लियरली चाहिँ यहाँबाट देख्न सकिन्छ। त्यसै गरेर अर्को भनेको हामीसँग रिडी रहेको छ। रिडी हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले रिडी चाहिँ ठ्याक्कै सप्लाई खाएर फर्केको छ, सप्लाई दिएका छन् रिडीमा। र अहिले भनेको मार्केटले यहाँबाट घटिरहेको छ कन्टिन्युस र अहिले मेजर रेजिस्टेन्समा रहेको छ 300 को लेभलमा। अब हेरौँ यहाँबाट मार्केट कता जान्छ होइन। माथितिर जान थाल्यो भने त बाईको लागि पनि हेर्न सकिन्छ, होइन भने पर अब मेजर सपोर्ट भनेको त 250 को लेभलमा छ नै। मार्केट बढ्न खोजेको छ तर भोल्युम अब बिस्तारै अझै घटिरहेको छ मार्केट घटेकै भएर। र हामीलाई चाहिँ म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ अब लुज गरेको भनेर जानकारी गराइरहेको छ र आरएसआईले चाहिँ स्ट्रेन्थ रिगेन गर्न खोजेको जानकारी चाहिँ गराएको छ है त। यसको केसमा चाहिँ अब हामीले यहाँनिरबाट भेरी सर्ट टर्म ट्रेड लिनको लागि चाहिँ कुनै पनि सेटअप देखिएको छैन। यहाँले हामीलाई केही सङ्केतहरू जानकारीहरू गराएको छैन। र रेजिस्टेन्स पिभट पोइन्ट अनुसार सपोर्टको कुरा गर्दाखेरि चाहिँ अहिले मार्केटले यो लेभललाई 298 अथवा 300 को लेभललाई चाहिँ रेजिस्टेन्स कन्सिडर गरेर हिँडिरहेको छ र सपोर्ट लेभल भनेको 275 को लेभलमा राम्रो सपोर्ट लेभल देख्न सकिन्छ है त रेडीको पनि। अनि एसएमएचको कुरा गर्दाखेरि सुपरमाई हाइड्रो पावरले के भनिरहेको छ, यो अहिले अलिकति मेजर सपोर्टमा चाहिँ देखिएको छ है। यो सपोर्ट लेभलमा यसको रेजिस्टेन्स पनि नजिकै नै रहेको छ, लगभग लगभग 792 को लेभलमा 95तिर। मार्केट अलिकति माथि गयो अनि त्यसपछि कन्टिन्यू रूपमा सप्लाई चाहिँ आएकै छ। अनि यसले हामीलाई डिभिडेन्ड एनाउन्समेन्ट गरेको रहेछ, क्यास डिभिडेन्ड भर्खरै, त्यही भएर चाहिँ यो अलिकति यहाँनिर भनौँ न एडजस्टमेन्ट भएर घटेको पनि हुनसक्छ। यसको केसमा चाहिँ अहिले सपोर्ट लेभलमा छ। अब यसलाई चाहिँ केही दिन यतिकै हेर्नुपर्छ यस्तो बोनस दिएकोलाई, त्यसपछि चाहिँ बल्ल बाईको लागि चाहिँ हेर्न सकिन्छ, बाई सेलको लागि है। ओके, भोल्युम चाहिँ अब कन्टिन्यू रूपमा भोल्युम बढ्दैछ होइन, जे होस् एक हिसाबले। अनि त्यसै गरेर आरएसआईले पनि स्ट्रेन्थ फेरि रिगेन गर्न खोज्दैछ र म्याक्डीले त अब अफकोर्स हामीलाई स्ट्रेन्थ लुज गरिरह भनेर जानकारी चाहिँ दिइ नै रहेको छ। ओके, त्यो कुराहरू भयो। अब चाहिँ हामीले यहाँनिर अरू के हेर्न सकिन्छ भन्दाखेरि लङ टर्मबाट हेर्दाखेरि चाहिँ 200 डेजको एमएबाट हेर्दाखेरि मार्केट अहिले डाउन ट्रेन्डतिर गएको हामीले देख्न सकिन्छ होइन। त्यसै गरेर हामीले चाहिँ भेरी सर्ट टर्म ट्रेडिङको लागि हेऱ्यो भने चाहिँ अहिले सेल गरेर निस्क्यो भनेर हामीलाई जानकारी गराएको छ, भेरी सर्ट टर्मको लागि मात्र है। र पिभोट पोइन्ट अनुसार हेर्दाखेरि त पिभोट पोइन्टको अहिले मार्केट सपोर्ट लेभलमा रहेको छ 698 को लेभलमा र रेजिस्टेन्स लेभल भनेको 783मा मेजर रेजिस्टेन्स चाहिँ रहेको छ अहिलेको लागि। एसएमएच पछि चाहिँ हामीसँग एसएआइएल रहेको छ। एसएआइएलको पनि मैले प्रिभियस डेजहरूमा चाहिँ बारम्बार यसको बारेमा भिडियो बनाएर चाहिँ हजुरलाई जानकारी चाहिँ दिइ नै रहेको थिएँ मैले। अहिले हेर्दाखेरि यसमा के भइरहेको छ, मार्केट कन्टिन्यू रूपमा घट्दैछ बिस्तारै बिस्तारै र मार्केट यो लेभलभन्दा तल त अझै आउन खोजेको जस्तो चाहिँ देखिएको छैन। 1278 जे होस् मेजर सपोर्ट भनेको 1227 को लेभलमा रहेको छ। अहिले सेल गरेर निस्किने टाइम हो मेबी होइन, बाई गर्नुभन्दा पनि सेलिङको लागि चाहिँ हेर्ने टाइम छ र रेजिस्टेन्स भनेको त माथि पिकमै छ 1690 को लेभलमा हामीले मजाले देख्न सकिन्छ। मार्केट घटिरहेको छ, भोल्युम पनि घटिरहेकै छ। आरएसआईले हामीलाई स्ट्रेन्थ रिगेन गर्न खोजेको जस्तो जानकारी गराउँदैछ। म्याक्डीले पनि हामीलाई चाहिँ स्ट्रेन्थ कम्प्लिटली लुज गर्यो भनेर जानकारी चाहिँ गराउँदैछ है त अभियसली। ओके, अब त्यसै गरेर हामीले 200 डेजबाट हेऱ्यो भने चाहिँ डाटा एभाइलेबल छैन होला खासै। हामीले भेरी सर्ट टर्मको लागि चाहिँ अहिले कुनै पनि सङ्केतहरू छैन बाई सेलको लागि र इएमएले चाहिँ हामीलाई कुनै पनि सङ्केत दिएको छैन र पिभोट पोइन्ट अनुसार सपोर्ट लेभल भनेको अहिले 1305 को लेभलमा रहेको छ र रेजिस्टेन्स भनेको अलिकति माथि देख्न सकिन्छ 1775मा पिभोट पोइन्ट अनुसार सपोर्ट र रेजिस्टेन्सहरू भयो। ओके, अब त्यसै गरेर एनआरआइसी रहेको छ। एनआरआइसीको कुरा गर्दाखेरि अहिले मार्केट कहाँनिर छ, अहिले मार्केट अलिकति सपोर्ट लेभलतिर भनेको बिस्तारै बिस्तारै चाहिँ घटिरहेको छ है त। यहाँबाट हेर्दाखेरि यो चाहिँ अब हामीलाई 200 डेज मुभिङ एभरेजभन्दा तलतिर आएको छ भनेको यसले अहिले चाहिँ बियरिसतिर गयो भनेर पनि यहाँबाट हेर्न सकिन्छ। अहिले चाहिँ भेरी सर्ट टर्मको लागि यो लेभलमा एउटा सपोर्ट चाहिँ छ। भेरी सर्ट टर्म एकदमै म भन्न खोजेको धेरै स्ट्रङ त होइन, माइनर सपोर्ट चाहिँ यो लेभलमा देख्न सकिन्छ। अब यो लेभलबाट माथि उठ्यो भने त ठिक छ, नभए भने अझै घट्ने भनेको चाहिँ यो लगभग 1154 को लेभलसम्म चाहिँ झर्छ नै। र यसमा हामीले भोल्युमको कुरा गरौँ, मार्केट बढ्न खोजेको जस्तो देखिन्छ, भोल्युम पनि बढ्न खोजेको जस्तो देखिरहेको छ। आरएसआईले पनि स्ट्रेन्थ फेरि रिगेन गर्न खोजेको हो कि जस्तो जानकारी गराउँदैछ र म्याक्डीले पनि हामीलाई स्ट्रेन्थ फेरि लुज गर्यो है भनेर जानकारी चाहिँ गराउँदैछ। यदि हामीले यहाँबाट हेरियो भने त अब भेरी सर्ट टर्म ट्रेड लिनको लागि के त सेल गरेर निस्किनको लागि हामीलाई सङ्केत दिएको छ भेरी सर्ट टर्मले। र इएमए सरी पिभोट पोइन्ट अनुसार हेर्दाखेरि चाहिँ अहिले मार्केटको रेजिस्टेन्स भनेको 1232 र सपोर्ट लेभल भनेको 1188 लेभलमा अहिले तत्कालको लागि चाहिँ सपोर्ट रेजिस्टेन्सहरू रहेको छ एनआरआइसीको केसमा। अनि त्यसै गरेर अर्को भनेको एसएमएचएल रहेको छ। एसएमएचएलको केसमा अहिले मार्केट कन्टिन्यू रूपमा घटि नै रहेको छ होइन, मार्केट धेरै नै घटिरहेको छ। अब यहाँबाट पनि तल जाँदैछ भन्न खोजेको। अब नेक्स्ट सपोर्ट लेभल भनेको यसको लागि ओके, यो लेभल भनेको चाहिँ अबको लागि नेक्स्ट सपोर्ट लेभल 385 को लेभलमा चाहिँ राम्रो सपोर्ट लेभल देख्न सकिन्छ। अब यो लेभलमा कुर्ने हो। अब जसले चाहिँ अहिलेसम्म होल्ड गरिरहनु भएको छ, सेल गरेर तल गएर कुर्दाखेरि चाहिँ अझै बेटर होला है त यसको केसमा। र यो जसरी घटिरहेको छ, यसको भोल्युम पनि अभियसली घटि नै रहेको छ र हामीलाई यसको आरएसआईले त अहिले स्ट्रेन्थ रिगेन गर्न खोज्दैछ कि भनेर जानकारी गराउँदैछ र म्याग्डीले पनि स्ट्रेन्थ रिगेन गर्न खोज्दैछ कि भनेर जानकारी चाहिँ गराउँदैछ। जे होस्, यसले चाहिँ अहिलेसम्म घटि नै रहेको छ कन्टिन्यू रूपमा। र यसमा चाहिँ हामीले 200 डेजबाट हेऱ्यो भने पर 200 डेज मुभिङ एभरेजभन्दा मार्केट धेरै नै तल छ भनेको एकदमै बियरिस नै छ यहाँबाट हेर्दाखेरि। अनि अरू भनेको हामीले भेरी सर्ट टर्म ट्रेड लिनको लागि के छ त सिस्टम भनेको अहिलेसम्मको लागि चाहिँ बाईको लागि कुनै पनि सङ्केत दिएको छैन। सेलिङको लागि चाहिँ प्रिभियस डेजहरूमा सङ्केत दिइसकेको थियो। र पिभोट पोइन्ट अनुसार हेऱ्यो भने अहिले ठ्याक्कै पिभोट पोइन्टको रेजिस्टेन्स लेभलमा रहेको छ मार्केट 471को लेभलमा र सपोर्ट लेभल भनेको पिभोट पोइन्ट अनुसार 421को लेभलमा हामीले क्लियरली देख्न सकिन्छ। त्यसै गरेर अर्को हामीसँग सास रहेको छ। सास ऊर्जाको बारेमा पनि हामीले कुरा गर्नेछौँ। आज चाहिँ हामीले मेजर सपोर्ट रेजिस्टेन्सहरू कहाँ कहाँ के कति रहेको छ भनेर जानकारी गराएको छु र भोलिबाट चाहिँ मैले हजुरहरूलाई प्रत्येक स्टकहरूको पनि फ्लोर सिट एनालाइसिस अथवा ब्रोकर होल्डिङ के कति रहेको छ त्यसको बारेमा पनि जानकारी चाहिँ गराउनेछु है त अभियसली। ओके, यो चाहिँ अहिले मेजर रेजिस्टेन्सतिर जाँदैछ। मेजर रेजिस्टेन्समा अब सप्लाई खाँदैछ, अब बिस्तारै बिस्तारै घट्ला होइन। 200 डेज मुभिङ एभरेजभन्दा त माथि नै छ भनेको लङ टर्मको लागि चाहिँ मार्केट बुलिस नै देखिएको छ। तर पनि जे सपोर्ट लेभल भनेको अहिलेको लागि तत्कालको लागि चाहिँ यो भनेको मेजर सपोर्ट लेभल 503मा रहेको छ र रेजिस्टेन्स भनेको 576को लेभलमा रहेको छ। यसमा चाहिँ बाईको लागि भन्दा पनि सेलको लागि चाहिँ गर्ने टाइम चाहिँ हो। अहिले मार्केट घटेसँगै भोल्युम पनि घटबड भइ नै रहेको छ। आरएसआईले पनि हामीलाई स्ट्रेन्थ रिगेन गर्न खोजेको जानकारी गराएको छ र म्याग्डीले पनि हामीलाई अब यो फेड आउट हुँदैछ हिस्टोग्राम भनिसकेपछि हामीलाई स्ट्रेन्थ रिगेन गर्न खोज्दैछ कि भनेर जानकारी चाहिँ गराउँदैछ obviously. Okay, very short term trade लिनको लागि चाहिँ के छ, इएमएले हामीलाई केही त्यस्तो चाहिँ सङ्केतहरू दिएको छैन। बरु सेलिङको लागि चाहिँ सङ्केत दिँदैछ कि भन्ने यहाँबाट हामीले क्लियर देख्न सकिन्छ। अनि हामीले इएमएबाट यसको मेजर सपोर्ट रेजिस्टेन्सहरू कहाँ कहाँ छ भनेर ओके जानकारी लियौँ भने मेजर सपोर्ट लेभल भनेको 582को लेभल, 42को लेभलमा र रेजिस्टेन्स लेभल भनेको चाहिँ 586। अहिले तत्कालको लागि चाहिँ यो दुईवटा रेजिस्टेन्सहरू र सपोर्टहरू रहेका छन् है त।